बसेर शिव भोले बाबाको कृपाले, दयाले, प्रेमले, स्नेहले, आशीर्वादले गर्दा उहाँकै इष्ट देवताको रूपमा रहनुभएको श्री कृष्णचन्द्र भगवान, ती भगवान जसले लीला गर्नेवाला हुनुहुन्छ, यहाँ गर्भ प्रवेश गरेको लीला गर्दै हुनुहुन्छ। र जब भगवान गर्भ प्रवेश गरिबक्स्यो त्यो बेला देवताहरूद्वारा त्यो गर्भस्थित भगवानको स्तुति गरिएको त्यही प्रसङ्ग हामीले श्रवण गरिरहेका छौँ। र यसमा जे कुराहरू बताइएका छन् ती सबै कुराहरूले भगवान भने के हो त्यो सबै कुरा छर्लङ्ग यसले बताउँछ। भन्नुको अर्थ जे जे चाहिने हो, जुनसुकै पुराण हेरे पनि जता हेरे पनि कुरो यही हुन्छ। जस्तो पहिलो श्लोकै भनेको छ नि, 9 पटक सत्यको नाम लिएको, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य यो निमित्तं च सत्य सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकम त्वां शरणं प्रपन्ना। यो पुरा एकपटक सुनौँ। एकायनस द्विफलस्त्रिमूल चतुरस पञ्चविध षडात्मा सप्तकष्ट विटपो नवाक्षो दश चति दुई खगो यादि वृक्ष त्वमेकैवास सत प्रसूति त्वं सन्निधानं त्वमनुग्रहस त्वन्मायया समृद्धचेतसस्त्वां पश्यन्ति नाना विभसितो ये विभवसि रूपान्य भवोद आत्मा क्षेमाय लोकस्य चराचरस्य सत्त्वोपन्नानि सुखावानि सतां भद्राणि मुखलानां त्वयं भुजाख्याखिल सत्यं धाम्नि समाधिना वेशितचेतसैके त्वत्पादपोतेन महत्कृतेन कुर्वन्ति गोवत्स पदं भवावधिं स्वयं समुत्तीर सुदुस्तरं देवमनुभवाणं भीममदभ्रसौहृदा भवत्पदाम्बोरुहनावमत्र ते निधायाता सदनुग्रहो भवान्। ये नेरविन्दाक्ष विमुक्तमानिन त्वयतभावाद विशुद्ध बुद्धया आरुह्य कृष्ण परं पदं तथा वचन्ते धूर्णादृतयुष्मदङ्घ्रे तथा न ते माधव तावका क्वचित् प्रसन्ति मार्गा त्वयि बद्धसौहृदा त्वया विगुता विचरन्ति निर्भया विनायक निकपमूर्धसु प्रभो सत्यं विशुद्धं श्रेते भवान् तिथौ शरीरिणां श्रेय उपायनं भवो विदक्रिया योग तव समाधिभिः तव अरणवेन जन समीयते सत्यं न चेदातरिदं निजं भवेद् विज्ञानमज्ञान भेदापवर्जनं गुणप्रकाशैरनुमीयते भवान् प्रकाशते यस्य येन वा गुण न नामरूपे गुणजनो कर्म विनिरूपते तव्ये तव तस्य साक्षिण मनोवचोभ्या मनुएव वर्त्मनो देवक्रियायां प्रतियन्त तथापि शृण्वन् संस्मरन् च चिन्तन नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यत्चरणारविन्दयोराविष्टचेता न भवाय कल्पते दिष्ट्या हरेष्या भवतः पदो भुवो पारोपनित तव जन्मने सेतु दिष्ट्याङ्कितां त्वत्पदकैषु शोभने द्रक्ष्याम गाम्द्यां च तवानुकम्पितां न ते भवशेष भवस्य कारणं विना विनोदं वतं तर्कयामये भवो निरोध स्थितिरपि विद्या कृता यतस्त्वय् भवाश्रयात्मनि मस्या स्वकच्छपनसिंहवराहंस राजन विभ्रविधेषु कृतावतार त्वं पासिना त्रिभुवनं च यथाधुने सम्भारं भुवर यदुत्तमं वन्दनं ते दिष्ट्याम्बते कुक्षिगत पर पुमानंसेन साक्षात् भगवान् भवानम् अभूद्भयं भोजपतेर्मुमूर्षो गोप्ता यदूनां भविता तवात्मजः। गोप्ता यदूनां भविता तदात्मजः। बोल्न श्री कृष्णचन्द्र भगवानको जय, श्रीमद्भागवत महापुराणको जय। त गर्भको स्तुति गर्ने क्रममा ब्रह्मा आदि देवताहरूले नारद आदि ऋषिमुनिहरू जो जो अरू आएका थिए, अरू अनुचरहरू पनि जो थिए अनि देवताहरू जो थिए, ती सबै कैदखानामा आएका छन् र तिनीहरूले गर्भस्थित श्रीकृष्णचन्द्र भगवानको, श्री भगवानको यहाँ प्रार्थना गर्दैछन्, स्तुति गर्दैछन्। र के भने हजुर सत्य सङ्कल्प भइबक्छन्, सत्य नै हजुरको प्राप्तिको श्रेष्ठ साधन छ। सृष्टिभन्दा पहिले, प्रलयपछि र बिचमा जो देखिएको छ त्यो हजुर नै कारण हो, त्यसको कारण त्यो हजुर नै हो। हजुर सत्य हो। पृथ्वी, जल, तेज, वायु र आकाश यी पाँच दृश्यमान सत्यहरूको हजुर नै कारण भइबक्छन्छ। अन्तर्यामी रूपले हजुर नै विराजमान भइबक्छन्छ। हजुर यस दृश्यमान जगतको परमार्थ स्वरूप भइबक्छन्छ। मधुर वाणी र समदर्शनको प्रवर्तक हजुर भइबक्छन्छ। एवं हजुर त बस सत्य स्वरूप नै भइबक्छन्छ। यस्तो हजुरको शरणमा हामी आएका छौँ भनेर सुरु गर्दै अगाडि क्रम छ।
यहाँ पनि गर्नुपर्छ, यहाँ पनि भरिकन यो लिस्ट गर्नु
28औँ श्लोकमा,
गरेर लिएर त्यस्तो हुन्छ, पछि फेरि निकाल्नलाई गाह्रो।
28औँ श्लोक होइन त 32औँ श्लोक,
फोटो हालेर सबै
33औँ श्लोकसम्म समाप्त भइसक्यो।
त्यो उही
अर्थात् ती व्यक्तिहरू निर्भय भएर घुम्न सक्दछन् जो भगवानतिर लागिपरेका छन्, जसले हजुरको चरणमा आफ्नो शिर झुकाइसकेका छन्, हजुरको चरणमा प्रीति, साँचो प्रीति जोडिराखेका छन्, तिनीहरू आफ्नो साधन मार्गबाट कहिले पनि खस्दैनन्। त बरु ज्ञानी जो माथिल्लो अवस्थामा पुगिसकेका हुन्छन् तिनीहरू आफ्नो साधन मार्गबाट खस्न सक्लान्, तर एउटा भक्त त्यो कहिले पनि खस्दैन। ठुल्ठुलो आपतमा पनि त्यो आपतमाथि शिर राखेर, के पाउ राखेर निर्भय तिनीहरू घुम्न सक्दछन्। किनभनेदेखि हजुर तिनीहरूको साथ भइबस्छ, ती भक्तहरूको साथ, त्यसकारण उनीहरू निर्धक्क निर्भय भएका हुन्छन्। त हजुर प्रकट हुनाले नै आराधना गर्न पाएका छन्, आश्रय पाएका छन्। त्यस्तो नभइदिए उनीहरू के को आश्रयको सहायता लिएर बाँच्न सक्दथे र भन्दै अगाडि तीन गुण जो छ त्यो हजुरको नै हो र हजुरद्वारा नै ती गुणहरू पनि प्रकाशित हुन्छन्, यो कुरा सत्य हो। तर यी गुणहरूको प्रकाशक वृत्तिहरूद्वारा हजुरको स्वरूपको केवल अनुमान मात्र हुन्छ, वास्तविक स्वरूपको साक्षात्कार हुँदैन। अब साक्षात स्वरूपको सिद्ध हुनको लागि त के गर्नु पर्यो? विशुद्ध सत्यमय स्वरूपको सेवा गरेपछि, अर्थात् हजुरको त्यो सत्यमय स्वरूपको सेवा गरेपछि सेवाको माध्यमबाट हजुरको साक्षात्कार गर्न सकिन्छ। अब हे भगवान, अगाडि तिनीहरू देवताहरू भन्दछन् 36औं श्लोकमा कि हे भगवान, मन र वेदवाणीद्वारा केवल हजुरको स्वरूपको अनुमान मात्र हुन्छ, किनभने हजुर दृश्यमान भइबक्छन्, उसको साक्षी मात्र भइबक्छ। यसकारण हजुर गुण, जन्म र कर्म आदिद्वारा हजुरको नाम र रूपको निरूपण गर्न सकिँदैन है। फेरि पनि प्रभु हजुरको भक्तजन उपासना आदि क्रिया योगद्वारा हजुरको साक्षात्कार त गर्दछन् नै। त्यस्तो भन्दा भन्दै पनि होइन, गुण, जन्म र कर्म आदिद्वारा हजुरको नाम र रूपको नियन्त्रण निरूपण गर्न सकिँदैन भने तापनि त उनीहरूले उपासना आदि क्रिया योगद्वारा अनि हजुरको भक्ति भजनद्वारा हजुरको साक्षात्कार गर्दछन्। अब अगाडि भनिन्छ शृण्वन् गृणन् संस्मरन् च चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यत्त्व चरणारविन्दयो राविष्ट चेता न भवाय कल्पते। हे प्रभु, जो व्यक्ति हजुरको मङ्गल नाम र रूपहरूको श्रवण, कीर्तन, स्मरण र ध्यान गर्दछन् र हजुरको चरण कमलको सेवामा नै आफ्नो चित्तवृत्ति लगाइरहन्छन्, तिनीहरूलाई फेरि जन्म मृत्यु संसार चक्रमा आउनु पर्दैन। के गर्यो भने आउनु पर्दैन रे? शृण्वन् गृणन् संस्मरयन् च चिन्तयन्। त उहाँको नाम रूप लीला यिनीहरूको के गर्ने? श्रवण गर्ने, कीर्तन गर्ने, स्मरण गर्ने, ध्यान गर्ने। यस्ता व्यक्तिहरू हजुर पुरापुर चित्त चाहिँ हजुरमा नै लगाइरहेको हुन्छ भनेदेखि यिनीहरूको फेरि जन्म मृत्यु हुँदैन, तिनीहरूले दुःख पाउँदैन। सम्पूर्ण दुःखलाई हरण गर्नेवाला हे प्रभु, हाम्रो लागि बडो सौभाग्यको कुरा छ कि हामीहरू हजुरको सुन्दर सुन्दर चिन्हले युक्त चरण कमलद्वारा विभूषित पृथ्वीलाई दर्शन गर्न पाउनेछ छौँ र स्वर्गलोकलाई पनि हजुरको कृपाले, स्वर्गलोकलाई पनि हजुरको कृपाले कृतार्थ देख्नेछौँ। अर्थात् स्वर्ग जस्तै अनुभव हामीले गर्नेछौँ जब हजुरको सुन्दर सुन्दर चिन्हद्वारा पृथ्वी चिन्हित हुनेछ। अर्थात् हजुर प्रकट भएपछि त्यो पाउ जो राखेर हजुर यताउति विचरण गरिबक्छन्छ, त्यो पृथ्वीमा त्यो जो चिन्ह परेको हुन्छ त्यही पाउको चिन्ह हेरेर हामी कृतार्थ हुनेवाला छौँ।
कति अध्यायमा? जन्मको कति अध्यायमा?
हजुर
जन्मको कति अध्यायमा आउने हो?
कृतार्थ देख्नेछौँ। प्रभु हजुर अजन्मा भइबक्छन्छ। नत्ति भवस्य स भवस्य कारणं विना विनोदं बत तर्कयामय भवो निरोध तिथिरप्य विद्या कृता यतस्त्वय भयाश्रयात्मनि। प्रभु हजुर अजन्मा भइबक्छन्छ, अर्थात् सबै चिजहरू जन्मिएका हुन्छन्, सृष्टि भएका हुन्छन्, अन्त्यमा विनाशशील हुन्छन्, नाशमा जान्छन् तिनीहरू भनेदेखि हजुरको जन्म छैन, त्यसकारण हजुरको मृत्यु पनि छैन। हजुर सदा सदा जस्तो छ त्यही भइबक्छन्छ। हामी हजुरको जन्मको सम्बन्धमा हामी कुनै तर्कना नगरौँ। यही हामी भन्न सक्दछौँ कि यो हजुरको एउटा लीला विनोद मात्र हो।
त भन्नेहरूले नि भन्छ नि, कृष्ण भगवान जन्मेको पनि त त्यही त हो नि भन्ने हिसाबले भन्छन् होइन। आखिर हामी जस्तै मरेको त हो नि इत्यादि भन्लान् भन्नेले। त्यो तर्क नगर्नु, तर्कनाथदेखि टाढा भइबक्सन्छ। यो फेरि हजुरले गरेको एउटा लीला मात्र हो, हामीले गरेको लीला होइन। बाध्यतापूर्वक गर्नु परेको, दुःख सुख भोग्नु परेको, कर्मको वशमा हामीहरू परेको, तर भगवान् कर्मको वशमा भइबक्सन्न। त्यसकारण भगवान्ले जे कुछ गरिबक्छ त्यो सबै एउटा लीला मात्र हो, विनोदको लागि मात्र हो। अब हजुर त द्वैतको लेसदेखि रहित सर्वाधिष्ठान स्वरूप भइबक्सन्छ र यस जगतको उत्पत्ति स्थिति र प्रलय अज्ञानद्वारा हजुरमा आरोपण गरिएको छ। वास्तवमा जति पनि देखेको छ त्यसको अधिष्ठान स्वरूप, अधिष्ठान भने त्यसकै आश्रय लिएर त्यही जस्तो अब एक प्रकारले यो हिसाबले नै हामी बुझौँ न, सुन र सुनको गहना भने जस्तो होइन। सुनका गहनाहरू सबैको अधिष्ठान के छ त? त्यही सुन छ, त्यसमा दुईटा भन्ने चिज बिल्कुलै छँदै छैन। हजुर सर्वाधिष्ठान स्वरूप भइबक्सन्छ र अनि त्यसपछि अगाडि भन्छन् देवताहरू, जगतको उत्पत्ति स्थिति र प्रलय अज्ञानद्वारा हजुरमा आरोपित छ। वास्तवमा साँच्चै भन्ने हो भने अज्ञानीहरूले मात्र स्थिति, उत्पत्ति स्थिति तथा प्रलय यो आरोपित गर्दछन् हजुरमा। वास्तवमा हजुर त्योदेखि अलग भइबक्सन्छ। हे प्रभु, हजुरले जस्तो अनेकौँ पटक विभिन्न अवतार लिइबक्सेको छ, के के अवतार? मत्सास कच्छप नृसिंह वराहंस राजन्य विप्र विविधेषु कृतावतार त्वं पासिनस्त्रिभुवनं च यथा धुनैष भारं भुवो हरयदु तम वन्दनं ते। जस्तो हजुरले अनेकौँ पटकको पहिले पहिले अनेकौँ पटक के त माछाको, हयग्रीवको, कछुवाको, नृसिंहको, वराहको, हंस, राम, परशुराम, वामन अवतार धारण गरेर हामीहरू र तिनै लोकको रक्षा गरिबक्सेको छ। त्यस्तै प्रकारले त्यही तरिकाले अब हजुर यसपटक पनि पृथ्वीको भार हरण गरिबक्सेला। हामी दुःखरूपी सागरमा डुबिरहेका देवताहरू जो छौँ त्यसलाई उद्धार गरिदिइबक्सेला भन्दै उनीहरूले के भन्छन् देवताहरूले भने, हे यदुनन्दन, हामी हजुरको चरणमा वन्दन गर्दछौँ। भारम्भुवहर यदुत्तम वन्दनम ते। अरू अवतारमा जसरी दुष्टहरूको संहार गरिबक्स्यो त्यस्तै प्रकारले अब हजुर अवतार लिएर दुष्टहरूको संहार गरिबक्सोस् र हामीलाई होइन त्यो दुःखदेखि हटाइदिइबक्सोस्, त्यो दुःख सागरदेखि पार गराइदिइबक्सोस् भनेर हामी वन्दना गर्छौँ भन्दछन्। त्यसपछि देवकीलाई हेरेर भन्नुहुन्छ, दिष्ट्याम्बते कुक्षिगत परपुमान अंशेन साक्षात् भगवान भवायन महाभूत भयं भोज पतेर्मुमूर्षो गोप्ता यदुनाम भविता तवात्मज। हे आमा, हे माताजी, हे देवकी मैया, यो बडो सौभाग्यको कुरा छ कि हजुरको कोखमा हामी सबको कल्याण गर्नको लागि स्वयं भगवान पुरुषोत्तम आफ्नो ज्ञान बल आदि अंशहरूको साथ सवारी होइबक्सनेवाला छ, सवारी होइबक्सेको छ, ज्ञान बल र आफ्नो अंश। अब हजुर कंसदेखि अलिकति पनि नडराउनु होला। देवकी मातालाई आश्वासन दिएको, हजुरको छोराले रक्षा गरिहाल्छन्। अब त्यो कंस केही दिनको मात्र पाहुना हो, हजुरको छोरोले नै यदुवंशको रक्षा गर्नेवाला छ, गर्दछ, पिर नगरी बक्सेला भनेर सम्झाउनु भयो देवताहरूले। भन्ने यो जो गर्भस्तुति छ, त्यो गर्भस्तुति जो देवताहरूले स्तुति गरेका छन्, जो शुकदेवले परीक्षितलाई सुनाउनु भएको छ, त्यसको संक्षेपमा यही कुरा हो, अर्थात् यति नै हुन्। अब यसको व्याख्या गर्ने हो भने त कति दिन लाग्छ, कति दिन लाग्छ होइन। विभिन्न तत्त्वहरूको विश्लेषण गरेर डिटेलमा बताउने हो भने त अझ कति दिन चल्दैन। त्यो यी सबैको माध्यमबाट हामीले जो बुझ्नुपर्ने छ भगवान्बारे, त्यो कुरा सबै होलसेल भन्छ नि, जम्मै तरिकाले, पूर्व पश्चिम उत्तर दक्षिण होइन, दायाँ बायाँ माथि तल सबै तरिकाले भने त सम्पूर्ण तरिकाले भगवान्लाई चिनाइदिएको छ, बयान गर्दैछ। बाँकी त यो ज्ञानको माध्यमबाट, यो भक्तिको माध्यमबाट भगवान्को कृपा भएपछि अनि जानिने बुझिने कुरा हो। तर यो जो श्लोक छ, यी श्लोकहरूमा गर्भस्थितिमा भगवान भने यो हो भनेर यो स्थितिको माध्यमबाट बताइएको प्रसङ्ग हामीले संक्षेपमा श्रीमद् भागवत महापुराणको दशम स्कन्धको दोस्रो अध्यायमा 26 देखि 41औं अध्यायसम्म जो बयान गरिएको छ त्यही हामीले यथामति हामीले श्रवण गर्ने हौँ। बोल्नुहोस् श्री कृष्णचन्द्र भगवानको।
जय।